अनुसार चिनिया महान बौद्ध भिक्षु फान्सियानको लुम्बिनी यात्रा, नेपालका बौद्ध विद्वान बुद्धभद्रको चीन यात्रा, चिनिया बौद्ध विद्वान वेनसाङको लुम्बिनी यात्रा र नेपाली राजकुमारी भ्रिकुटीको तिब्बती राजासँगको विवाह जस्ता 5औं शताब्दीको सुरुदेखि 7औं शताब्दीभित्रका घटनाले 1600 वर्ष अघिको हाम्रो सांस्कृतिक सम्बन्धको गहिराईलाई आकलन गर्न मद्दत गर्दछ। 13औं शताब्दीमा नेपाली कलाकार अरनिकीको नेतृत्वको टोलीले बनाएको बेजिङ सहरको मध्य भागमा रहेको विशाल श्वेत चैत्य र उथाइसानको श्वेत चैत्य हाम्रा ऐतिहासिक सम्बन्धका शिखर नमुनाहरू हुन्। त्यही ऐतिहासिक विरासतमा उभिएर सन् 1955मा दौत्य सम्बन्ध स्थापना भएपछि नेपाल र चीनबीच आधुनिक सम्बन्ध निरन्तर विकसित हुँदै आएको छ। एक अर्काको आन्तरिक मामिलामा अहस्तक्षेप, सार्वभौम समानता, समझदारी, मित्रता र असल छिमेकीपन हाम्रा सम्बन्धका आधारभूत मान्यता हुन्। नेपालले शब्दमा मात्र होइन, व्यवहारमै एक चीन नीतिलाई दृढतापूर्वक अवलम्बन गरेको छ र नेपाली भूमिमा चीन विरोधी गतिविधि नसहने हाम्रो सम्बन्धको एक आधारभूत कडी रहँदै आएको छ। नेकपाको वैदेशिक नीतिमा हामीले यो विषयलाई स्पष्ट ढङ्गले उल्लेख गरेका छौँ। नेपालको आर्थिक सामाजिक विकासमा चीनको सहयोग एकदमै महत्त्वपूर्ण छ। म चीनको उदार सहयोगको लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। चिनिया सरकार र जनता चीनका महामहिम राष्ट्रपति सी जिनपिङले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI ले नेपालका लागि पूर्वाधार विकासको अपरिहार्य आवश्यकता, कृषिको आधुनिकीकरण, औद्योगिकरण तथा सामाजिक विकासका लागि चाहिने पुँजी र प्रविधिमा पहुँच बढाइदिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। त्यसैले बडो सोची विचारी BRI सम्बन्धी साझा समझदारी पत्रमा म आफै प्रधानमन्त्री रहेको बेलामा हस्ताक्षर गरेका हुँ। हालका दिनमा BRI को फ्रेमवर्कमा रहेर उच्च तहमा राजनैतिक समझदारी, आर्थिक क्रियाकलाप र सांस्कृतिक तथा जनस्तरको सम्बन्ध निरन्तर विकसित भइरहेको छ। हालै नेपालका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको ऐतिहासिक राजकीय भ्रमण, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण तथा चीनका स्टेट काउन्सिलर तथा परराष्ट्र मन्त्री वाङ यीको नेपाल भ्रमणले यो प्रक्रियालाई नयाँ उचाइतिर लगिरहेका छन्। यस पृष्ठभूमिमा सरकारले यथोचित तयारी गरी चीनको तर्फबाट ऐतिहासिक र उच्चस्तरीय भ्रमण गराउने कुरामा हामी विश्वस्त छौँ। कुनै पनि राजनैतिक प्रणाली जनताको जीवनस्तर यो 9 करोड सदस्य भएको चिनिया कम्युनिस्ट पार्टीका सदस्यहरूको अनुशासनको पालना यसै ऐतिहासिक पृष्ठभूमिमा बुझ्न सकिन्छ। कम्युनिस्टहरूमा अनुशासन भएन भने कुनै पनि रूपान्तरणको नेतृत्व गर्ने नैतिक शक्ति बाँकी रहँदैन। विचारको स्पष्टता र सङ्गठनात्मक अनुशासन नै कम्युनिस्ट पार्टीको औचित्यका प्रमुख आधारहरू हुन्। महासचिव सी जिनपिङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले गरेको विकासको मूल आधार यसैमा निहित रहेको छ। चिनिया शैलीको समाजवादबाट हामीले के सिक्न सक्छौँ भन्ने विस्तृत जानकारी विज्ञहरूबाट आज र भोलिको छलफलमा तपाईँ नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरूले पाउनु हुने नै छ। राष्ट्रपति सीले कनेक्टिभिटी, साझा प्रयत्न, साझा लगानी र उपलब्धिमा साझा स्वामित्वबाट दिगो अन्तर्राष्ट्रिय सम्बन्ध तथा साझा समृद्धि हासिल गर्न सकिन्छ र हाम्रो भविष्य अन्तर्निर्भर छ भन्ने दृष्टिकोण अगाडि ल्याउनु भएको छ।
चिनिया शैलीको समाजवादबाट समुन्नत चीन निर्माण गर्ने लक्ष्य हासिल गर्न र चीनको विकासलाई चुनौती ठान्नेहरूसँग बिना शत्रुता विकासको चाहना गरेको तर साधन र क्षमता नभएका विकासोन्मुख मुलुकहरूलाई साथै लिएर अगाडि बढ्ने बाटो अवलम्बन गरेको प्रष्ट देखिन्छ। समाजवादमा कम्युनिस्टले जनताको सेवा गरेर र उनीहरूको मन जितेर मात्र शासनको वैधता प्राप्त हुन्छ भन्ने विश्वास लिँदै आएका छौँ। तर शासनमा बस्नेहरू बिस्तारै जनताको सेवा गर्न भन्दा सुख सुविधामा लागेमा कम्युनिस्टहरूको शासन गर्ने वैधता समाप्त हुन्छ। इतिहासले यो कुरा पनि पटक पटक देखाएकै छ। त्यसैले जनताको मन जित्न सक्षम हुनेलाई नेतृत्व सुम्पने र निरन्तर जनताको समर्थन पाउन अनुशासन कायम गर्न जरुरी छ। समाज समृद्ध हुनका लागि सांस्कृतिक रूपले समुन्नत हुनुपर्दछ भन्ने मान्यताले महान चिनिया सभ्यताको पुनर्जागरणलाई समाजवादी समाज विकासका अपरिहार्य शर्तका रूपमा महासचिव सी जिनपिङले अगाडि सार्नु भएको छ। यिनै आधारभूत विशेषताका कारण महासचिव सी जिनपिङ विचार आज विश्वव्यापी बहसको विषय बनिरहेको छ। चिनिया कम्युनिस्ट पार्टीको लामो अनुभव समेतबाट शिक्षा लिँदै हामीले नेपाली विशेषता अनुसार कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, समाजको राजनैतिक, आर्थिक र सांस्कृतिक रूपान्तरण गर्ने प्रयत्न गर्दै आएका छौँ। कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाली जनताले चलाएको सशस्त्र र शान्तिपूर्ण आन्दोलन र बलिदानको लामो श्रृङ्खला पश्चात नेपाल आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा आइपुगेको छ। इतिहासका सबै सकारात्मक र नकारात्मक अनुभवहरूको समीक्षासहित नेपालका दुई प्रमुख कम्युनिस्ट पार्टीहरूको एकताले नेपाली जनतामा स्थिरता र समृद्धिको नयाँ आशा र भरोसाको सन्देश दिएको छ। समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पूरा गर्न अहिले शान्तिपूर्ण प्रतिस्पर्धा र लोकप्रिय मतसहित सरकारको नेतृत्व गरिरहेको हाम्रो नेपाल कम्युनिस्ट नेतृत्व गरिरहेको हाम्रो पार्टीले जोड लगाइरहेको छ। सामाजिक न्याय सहितको आर्थिक समृद्धि मार्फत समाजवादको आधार निर्माण गर्ने हाम्रो स्पष्ट रणनीति रहेको छ। नेपालको संविधानले नै समाजवाद उन्मुख राज्यको ठोस दिशानिर्देश गरेको छ। यस सन्दर्भमा आयोजित नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको यो अन्तर संवाद कार्यक्रमले एकअर्काको अनुभवबाट सिक्ने र आआफ्नो विशेषता अनुसार समाजवाद निर्माणको दिशामा अगाडि बढ्न थप प्रेरणा दिने विश्वास मैले लिएको छु। यस कार्यमा सफलताको शुभकामना सहित म आफ्नो मन्तव्य पनि यही अन्त्य गर्दछु। धन्यवाद। सेसे।